आदरणीय मित्रहरू, सबैलाई नमस्कार। सिन्धुपाल्चोक जिल्ला एउटा चिर परिचित नाम हो। त्यसमा पनि हेलम्बु गाउँपालिका सबैको नजर परेको ठाउँ हो। पर्यटकीय हिसाबले, धार्मिक हिसाबले पाल्चोक भगवती माई मन्दिर, आमायाङ्री लगायतका विभिन्न प्रख्यात ठाउँहरूले ओगटेको यस ठाउँ हेलम्बु गाउँपालिका सबैको नजरमा परेको ठाउँ हो। यसमा पनि मेलम्ची खानेपानीको आयोजनाले झन चर्चित बनेको एउटा ठाउँ विशेष रहेको छ हेलम्बु गाउँपालिका। हेलम्बुको स्याउ, हेलम्बुको आलु, हेलम्बुको गहुँ, धान, मकै, कोदो यी सबैले पनि चर्चा कमाएकै हो। पछिल्लो समयमा हेलम्बु ट्राउटले पनि विशेष गरी नाम कमाएकै ठाउँ हो। सुरुमा स्वर्गीय रामबहादुर खड्काबाट सुरु गरेको ट्राउट फार्म हेलम्बु भरि नै फैलियो र 13-14वटा भन्दा बढी ट्राउट फार्महरू चाहिँ त्यहाँ स्थापित भएका थिए। ट्राउट फार्मका कारणले त्यहाँका व्यवसायहरूको आय आर्जन राम्रो भएको पनि हो। वातावरणीय हिसाबले अति सुन्दर ठाउँ, हावापानीको हिसाबले अति राम्रो यस हेलम्बु गाउँपालिका विकासको हिसाबले भने अलिकति पछि परेकै हो। हेलम्बु गाउँपालिका राजधानीबाट नजिकै रहेको, लगभग लगभग साँखुबाट जाने हो भने 50-60 किलोमिटरको मात्रै दूरीमा रहेको यस हेलम्बु गाउँपालिका विकासको हिसाबले अति नै पछाडि परेको छ। हेलम्बु गाउँपालिकाका 7वटा वडामध्ये सबै वडामा बाटोले छोएको र किउको गाडीहरू लाग्ने र पर्यटकीय हिसाबले आमायाङ्रीसम्मको यात्रा गर्न सहज हुने वातावरण बनिसकेको यस पालिकामा 2078 सालमा प्राकृतिक रूपमा आएको बाढीको कारणले क्षत विक्षत हुन पुग्यो। अलिकति मद्दत पुगिरहेको बेलामा यस बाढीले सखाप बनायो। भ्रेम्माथाङ भन्ने ठाउँबाट आएको यस बाढीले मेलम्ची खानेपानीको मुहान लगायत त्यसभन्दा तलका नदी करिडोरका सम्पूर्ण बस्तीहरू, बजार एरिया, जग्गा जमिन, खेत, मेल, कल कारखाना, ट्राउट फार्म लगायतका सम्पूर्ण नष्ट गरेको छ। आय आर्जनको मुख्य स्रोतमा रहेको ट्राउट फार्म र पर्यटकीय हिसाबले आमायाङ्री र धार्मिक हिसाबले पाल्चोकी माई भगवती मन्दिर रहेको यस पालिकामा आन्तरिक पर्यटकहरू धेरै नै हुने गर्थे। तर 2078 साल असार 1 गतेको बाढीबाट अरबौंको क्षति भएको छ। हेलम्बु गाउँपालिकाभरिका सम्पूर्ण ट्राउट फार्महरू सखाप भए, खेतीयोग्य जमिनहरू सबै बगरमा परिणत भयो। बजार एरियामा भएका घर र बजारसहित ती सबै सखाप भए। सँगसँगै धेरै परिवारको सदस्यहरू पनि गुमाउनु पर्यो। एउटा पीडाको क्षण। यही बाढीबाट धेरै घर परिवारको सदस्यहरू पनि गुमाउनु परेको छ। आदरणीय मित्रहरू, यो धनजनको क्षति त्यो बाढीले चाहिँ मेलम्ची खोलाको आसपास अथवा चाहिँ त्यस करिडोरमा रहेका सम्पूर्ण खेतीयोग्य जमिनहरू कटान गरेका छन्। तालामाराङ बजारदेखि ग्याल्थुम बजार हुँदै ग्याल्थुम सेरा, चनौटे बजार, किउल बगर, माथि तिम्बु सम्मका बजारहरूमा असर परेको देखिन्छ। लाखौंको क्षति भएको छ। बजार एरियामा उनीहरूको व्यवसाय चौपट भएको छ। सबै सखाप भयो, बाढीले सबै सखाप भयो। कुरा यति हो। अब यस बाढीबाट क्षति पुगेका जो बाढी पीडित हुनुहुन्छ, अब यसको क्याटेगोरी छुट्याइसकेको होला, क ख ग कसरी छुट्याएको छ।
मेलम्ची खानेपानीसँगको सहकार्य होला, नेपाल सरकारसँगको सहकार्य होला र हेलम्बु बाढी पीडित, मेलम्ची बाढी पीडित सङ्घर्ष समिति पनि गठन भएको छ। विभिन्न बुँदागत रूपमा चाहिँ मन्त्रालय लेभल, प्रदेश लेभल अझ चाहिँ व्यक्तिगत हिसाबले पालिकाभरि नै पालिकासँग विभिन्न विषयमा विभिन्न मितिमा छलफल भएकै पनि हो, तर अहिलेसम्म निष्कर्षको टुङ्गो भने लागेको छैन। मेलम्ची बाढी पीडित सङ्घर्ष समिति बनेको पनि छ र यस सङ्घर्ष समितिमा न्यून उपस्थिति रहेको देखिन्छ। कतिपय बाढी पीडितहरू अब यहाँ बसेर केही हुनेवाला छैन, अब काठमाडौँ बसौँ हामी अथवा चाहिँ कतै जाउँ भनेर धेरै बाढी पीडितहरू काठमाडौँ आएर आफ्नो जीविकोपार्जन गर्दै गरेको पनि देखिन्छ। जति क्षति भयो भइहाल्यो, अब यो टेन्सन नलिउँ, अब हामी फेरि दुःखै गर्ने हो, कामै गर्ने हो, हामी काठमाडौँ बसेर आफ्नो बालबच्चाहरू पढाएर यहीँ दुःख गरेर हामी यहाँ बस्छौँ, त्यहाँ फर्केर पनि हेर्दैनौँ भन्ने मनस्थिति पनि बनाएको देखिन्छ कतिको। अब यता सङ्घर्ष समिति, बाढी पीडित सङ्घर्ष समिति पनि बनेको छ हेलम्बुमा, अथवा चाहिँ मेलम्ची बाढी पीडित सङ्घर्ष समितिको नामले हामीले चिनिरहेका छौँ। अब यस सङ्घर्ष समितिमा सम्पूर्ण सबै बाढी पीडितहरू त्यहाँ उपस्थित भएको देखिँदैन। एक हिसाबले त्यहाँ राजनीति पनि होला, होइन, व्यावसायिक होला, कतिले कतिलाई नेतृत्व गरेको मन नपरेको हुनसक्ला, तर नेतृत्व भनेको त्यो कुराहरू होइन। नेतृत्व जसले गरे पनि मेलम्ची बाढी पीडितको विषयमा बोल्नुपर्छ, यहाँ राजनीति गर्नु हुँदैन भन्ने मलाई लाग्दछ। राजनीति फिटिक्कै गर्नु हुँदैन। पीडित पीडितै हो। पीडित अलिकति कम अलिकति बढी हुनसक्छ। जसको परिवारको सदस्य गुमेका छन् उहाँहरूलाई अलि बढी पीडित होला। कसैको 40 लाखको क्षति भएको होला, उहाँ अलि बढी पीडित हुनुहोला। कसैको 2-3 लाखको क्षति भयो होला, उहाँ अलिक कम पीडित हुनुहोला, होइन। पीडितको वर्गीकरण पक्कै पनि छ। तसर्थ पनि हामीले यो योजना बनाउँदाखेरि, सङ्घर्षको कार्यक्रमहरू तय गर्दाखेरि आम पीडितहरूलाई समेट्ने गरी योजना बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। अब पीडित भनेर हामीले कसलाई सम्बोधन गर्ने त? म आन्दोलनमा देख्छु कहिलेकाहीँ 40-50 जना, कहिलेकाहीँ 70-80 जना, कहिलेकाहीँ 10-20 जना, कहिलेकाहीँ 1-2 जना। अस्तिकै आन्दोलनमा पनि मैले देखेँ हाम्रो छिरिङ ग्याल्बो सरहरू दुईजना छाता ओढेर चाहिँ मेलम्ची खानेपानीको मुहानसम्म पुगेको देखाएको थिएँ मैले, उहाँले फोटो हालिरहनु भएको थियो। अब बाढी पीडित उहाँ मात्रै हो? पक्कै पनि होइन। उहाँले के का लागि चाहिँ यो काम गर्नु भएको छ भन्दा आम पीडितको लागि आवाज बोलिरहनु भएको छ। यहाँ अरू साथीहरूको पनि नाम छ, तर मैले अस्ति फोटो देख्दा चाहिँ मैले यसो विचार गरेँ, ए बिचरा बाढी पीडित भनेर उहाँसम्म जानुभएको छ, आम हेलम्बुवासीको लागि दुईजना मान्छे देखेँ मैले त्यहाँ, अर्को एकजनाको मैले नाम उ गर्न सकिनँ, पहिचान गर्न सकिनँ। छिरिङ ग्याल्बोजीलाई मैले देखेँ फोटोमा छाता ओढेर गइरहनु भएको थियो। यत्रो सम्पूर्ण हेलम्बुवासीको आवाजलाई बुलन्द गर्नको लागि उहाँ अगाडि बढ्नु भएको छ भने हामीले साथ दिउँ नि त। त्यहाँ अरू साथीहरू पनि हुनुहुन्छ। मैले अहिले एउटा उदाहरण मात्रै मैले उहाँलाई दिएको, किनकि उहाँ अस्ति झरिया पनि गएको देखाएको थिएँ मैले। आदरणीय मित्रहरू, अब यो पीडित भन्ने कुराहरू मैले केही कोट्याउनै पर्ने भयो। बाढी पीडित के जसको ज्यान गयो, मैले अघि नै भने उहाँ अलिक बढी पीडित हुनुहोला। जसको 40 लाखको क्षति भयो, 30 लाखको क्षति भयो, उहाँ अलिक कम क्षति पीडित हुनुहोला। जसको चाहिँ 20 लाख क्षति भयो उहाँ अलिक कम पीडित हुनुहोला। जसको 10 लाख क्षति भयो उहाँ अलिक कम पीडित हुनुहोला। तर पीडित त पीडितै हो। मेरो त्यो करिडोरमा एक आना जग्गा पनि थिएन, मेरो केही पनि लगेको पनि थिएन, तर म पनि पीडित त हो नि त। किनभने मेरो एरियामा मेरो घर जाने, मेरो जमिनमा जाने, मेरो चाहिँ जन्मस्थानमा जाने, मेरो मामा घर जाने, मेरो काहीँ न काहीँ जाने, मेरो पालिकामा जाने बाटो त बाढीकै कारणले सखाप भयो। मैले दुःख पाएँ। म एउटा पाल्चोकको सिरानमा बस्ने व्यक्तिले मैले दुःख पाएको छु बाटोको कारणले। शेरमाथानमा बस्ने एकजना दाजु आमा बुवाले दुःख पाउनु भएको छ बाटोको कारणले, होइन? तार्के घ्याङमा बस्ने दाजुभाइहरूले दुःख पाउनु भएको छ बाटोको कारणले। मेलम्ची घ्याङमा बस्ने दाजुभाइहरूले दुःख पाउनु भएको छ बाटोको कारणले।
पातिङ सुरसिङमा बस्ने दाजुभाइहरूले दुःख पाउनु भएको छ बाटोको कारणले। उहाँको तल बगरमा त बजार पनि थिएन होला, उहाँको बजारमा चनौटे बजारमा भनौँ या खोलाको करिडोरमा 2 आना जग्गा पनि थिएन होला। वडा नम्बर 5 ग्याल्थुङको सिरानमा बस्ने मान्छे पनि पीडितै छ, किनभने बाटोको कारणले। त्यो बाटो किन चाहिँ सखाप भयो भन्दा त्यही बाढीले सखाप बनायो। तसर्थ सम्पूर्ण हेलम्बुवासी नै पीडित हो भन्ने मलाई लाग्दछ। हामी सम्पूर्ण बाढी पीडित हो हेलम्बुवासी भन्ने कुरा चाहिँ सबैलाई चाहिँ बुझाउन सक्नु पर्यो। हामी पीडित हो, पक्कै म पनि पीडित हो, तपाईँ पनि पीडित हो, सम्पूर्ण हेलम्बुवासी पीडित हो। जो तल बसेका छन्, जो माथि बसेका छन्, सबै पीडित हुन्। जग्गा जमिन लानुपर्छ भन्ने छैन, अलिक पीडित उहाँहरू हुनु होला, तर हेलम्बुवासी सम्पूर्ण पीडितै हो, बाढी पीडित। त्यस कारणले अब हामीले कोसँग कुरा गर्ने? मेलम्ची खानेपानीसँग कुरा गर्ने कि नेपाल सरकारसँग कुरा गर्ने कि अब योजना कसरी बनाउने भन्ने कुराहरू पनि यो सङ्घर्ष समितिले अलिकति परिमार्जन गर्नुपर्ने देखिन्छ। हामी वार्तामा धेरैपल्ट बसिरहेका छौँ, मैले देखेको छु तपाईँहरू वार्तामा बस्नुभएको छ। मेलम्ची खानेपानी हाम्रो अभिभावक नेपाल सरकार हो। अब नेपाल सरकारलाई चाहिँ बढी घचघचाउनु पर्यो मलाई लाग्छ, किनभने नेपाल सरकार मेलम्ची खानेपानी थिएन भने बाढी आएको थियो भने पनि हामीले भन्ने त नेपाल सरकारलाई हो, हाम्रो अभिभावक हो। तसर्थ हामीले बढी फोकस नेपाल सरकारलाई गर्ने हो कि सेकेन्ड्री अथवा चाहिँ दोस्रो स्थानमा हामीले मेलम्ची खानेपानीलाई राख्ने हो कि हामी त अब कुन सजिलो छ त्यो हिसाबले आन्दोलन गरेर आयो कि होइन। हाम्रो अभिभावकत्व नेपाल सरकारले गर्ने भएको हिसाबले हामीले नेपाल सरकारसँग चाहिँ विशेष पहल गर्नुपर्ने हुन्छ, किनभने नेपाल सरकारले गर्ने दायित्व हो त्यहाँ सम्पूर्ण बाढी पीडितको लागि। होला ब्याङ्कको लोन मिना गर्नुपर्ने होला, नेपाल सरकार मार्फत गर्नु पर्यो, बाटोघाटो बनाउनु पर्यो नेपाल सरकार मार्फत गराउनु पर्यो। अब अहिले पिच गर्ने कुरा छ, जब बाटोको बेसै राम्रो छैन भने त्यहाँ पिच गरेर कुनै औचित्य छैन। जब बाटोको बेसै छैन माथिबाट पिच गरेर त काम छैन, पहिला बेस राम्रो बनाउनु पर्यो। बाटोको बेस राम्रो भयो भने पिच नगरे पनि चल्छ के, मलाई चाहिँ त्यो लाग्छ। त्यसर्थ हाम्रो माग चाहिँ सम्पूर्ण हेलम्बुवासी पीडित हो भनेर प्रत्येक ओडामा हामीले एउटा चाहिँ सङ्घर्ष समितिको उपसमितिहरू बनाएर अगाडि बढ्ने हो कि मलाई लाग्छ। अब यही असोजको 19 गते सङ्घर्ष समितिले एउटा विरोध कार्यक्रम राखेको छ जस्तो मलाई लागिरहेछ। अब यो 19 गतेको यो दसैँको मुखमा अब बाढी पीडितको हिसाबले उपस्थित कति हुन्छ भन्ने मलाई लाग्दछ। तसर्थ अब हामीले दसैँ तिहार पछाडि एउटा बृहत रूपमा बरु एक महिनाको टाइममा हामीले मान्छे परिचालन गरेर मान्छेलाई चाहिँ भनेर कन्भिन्स अब त्यहाँ सबैलाई विश्वासमा ल्याएर चनौटे बजारै बन्द गर्ने गरी, ग्याल्थुङ बजारै बन्द गर्ने गरी, अथवा चाहिँ किउल बगरै बन्द गर्ने गरी, अथवा चाहिँ मेलम्ची खानेपानी ड्यामसम्म बन्द गर्ने गरी हामी त्यसरी अलिकति योजनाबद्ध हिसाबले गयो भने मात्रै नेपाल सरकार अथवा चाहिँ जोसँग हाम्रो माग राखेका छौँ उसले सुन्छ कि, नत्र भने दुई चारजना यसो चाहिँ नारा लाखे भरले मात्रै उपलब्धि होला जस्तो मलाई लाग्दैन। तसर्थ सङ्घर्ष समितिले अब योजना बनाउँदाखेरि अलिकति लामो समय राखेर सबैलाई अलिकति जागरुक बनाएर, मैले अघि नै भनिसकेँ पीडित म पनि हो, मेरो एक आना जग्गा पनि त्यहाँ बगेको छैन, मेरो 2 रुपियाँ पनि त्यो खोलाले मलाई बगेको छैन, तर पीडित त हो नि। म पाल्चोक जानु पऱ्यो भने मलाई त्यो बाटोले कति दुःख दिएको छ, शेरमाथानका दाजुभाइहरूलाई त्यो बाटोले कति दुःख दिएको छ, तार्के घ्यानका दाजुभाइहरूलाई त्यो बाटोले कति दुःख दिएको छ। त्यो बाटो केले सखाप बनाउँदा त्यही मेलम्ची खोलाको बाढीले सखाप बनाएको छ। हेलम्बुले दुःख पाउनु हुँदैन, हेलम्बु विकास हुनुपर्छ, हेलम्बुमा समस्या हुनु हुँदैन भन्ने मलाई लाग्दछ। मैले आज यो समसामयिक विषयमा एउटा भिडियो बनाएँ। विशेष योजना दुई चारवटा ठुल्ठुलो योजना चाहिँ हामीले मेलम्ची खानेपानीसँग होस् या नेपाल सरकारसँग हामीले योजना बनायौँ भने ती कुराहरू चाहिँ अटोमेटिकली समेटिन्छन् भन्ने मलाई लाग्दछ। जस्तै लेबीको विषयमा मेलम्ची खानेपानीले हेलम्बुलाई दिने लेबी निर्धारण भएको कति वर्ष भयो, कार्यान्वयनमा आएको छैन, हामी यो विषयमा बोल्न सकेका छैनौँ। मेलम्चीदेखि तिम्बुसम्मको बाटोलाई होला अस्ति बजेट पर्यो, के के पर्यो, ल फलानाले बजेट ल्यायो उसले ल्यायो भनेर फेसबुकमा एकदम देखिरहेको थियो। मलाई यी कुराहरूमा फिटिक्कै मन पर्दैन। हो, एउटा कुनै पार्टीमा आस्था राख्छौँ हामी, तर काम भए पछाडि यो पार्टीले गरोस् ऊ पार्टीले गरोस्, हाम्रो हेलम्बु विकास हुनुपर्छ भन्ने मलाई लाग्दछ, हेलम्बु ठिक हुनुपर्छ भन्ने मलाई लाग्दछ। मेलम्चीदेखि तिम्बुसम्मको बाटो क्लियर होस्, राम्रो होस्। त्यो बाटो हुँदै गर्दाखेरि विभिन्न ठाउँमा पुलहरू बन्लान्, बाटो व्यवस्थित होला, हैन, अलि बाटो बाढीले नछुने ठाउँबाट अलिकति माथिबाट होला, राम्रो होला नि त। भनेपछि सबै बाटो मात्रै राम्रो भयो भने पनि त्यहाँ धेरै पीडितहरूले राहत महसुस गर्नेछन् होला। जग्गा जमिन बगाएको मान्छेले जग्गा नपाउला, तर त्यहाँ बस्दै गर्दा पनि त्यो बाटोको कुराले पनि व्यापार व्यवसायमा राम्रो होला। पर्यटकको हिसाबले त्यहाँ होटलहरू चलाउने मान्छेहरूले पर्यटकको हिसाबले पनि त्यहाँ इन्कमको सोर्सहरू अलिक बढ्ला, हैन। धेरै कुराहरूले प्रभाव पार्दछ। हो, यस्ता कुराहरूमा चाहिँ हामीले मागहरू राख्दाखेरि नेपाल सरकारसँग सिधै राख्ने हो कि अब हाम्रो वार्ता नेपाल सरकारसँग मात्रै गर्ने हो कि हैन, एक हिसाबले हाम्रो समग्र हेलम्बुलाई समेट्ने हिसाबले हामीले यी कुराहरू अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। विशेष गरी मैले अघि नै भनिसकेँ, जग्गा जमिन बगाउने मात्रै पीडित होइन, सम्पूर्ण हेलम्बुवासी पीडित हो भन्ने हिसाबले हामीले आम हेलम्बुवासीलाई चाहिँ जागरण ल्याउन जरुरी छ। अर्को कुरो के पनि भन्न चाहन्छु भने, यदि हामीले हेलम्बु विकास गर्नु छ भने यस मेलम्ची बाढीले दिएको दुःखबाट मुक्त पाउने हो भने हामी सम्पूर्ण हेलम्बुवासी एकजुट हुन जरुरी छ। यसमा राजनीतिक कुराहरू नहोस्, एउटाले अग्रसर लिनुपर्छ, त्यो अग्रसरमा सबैले साथ दिउँ। फाइदा भयो भने सम्पूर्ण हेलम्बुवासीलाई फाइदा हुने हो, कुनै एक व्यक्तिलाई होइन। तसर्थ हामीले यो हिसाबको एउटा नारा बोकेर सम्पूर्ण हेलम्बुवासीलाई जागरुक बनाउने हिसाबले अगाडि बढ्नुपर्छ र हाम्रो कुरा सहज रूपमा चाहिँ नेपाल सरकारले मेलम्ची खानेपानी बोर्डले सुनोस् र मेलम्ची हेलम्बु बाढी पीडितका समस्याको समाधान गरोस् भन्ने मलाई लाग्दछ। यदि उग्र रूप लियो भने कुनै पनि आन्दोलनको एउटा सीमा हुन्छ, धैर्य गर्ने पनि एउटा सीमा हुन्छ। भोलि यही 10-20 जनाको जमातबाट कुनै हरकत भयो भने अथवा चाहिँ मेलम्ची हेलम्बुवासी सबै उर्लियो भने, कसैको ज्यान जाने गरी चाहिँ आन्दोलन भयो भने त्यो त जिम्मेवार फेरि नेपाल सरकार नै हुने हो। तसर्थ यी खालका घटनाहरू नघटुन्, हाम्रा योजनाहरू अगाडि बढुन्, हाम्रा मागहरू सम्बोधन हुन्। एकैचोटि कुनै माग सम्बोधन हुन सक्दैन भने किस्ता किस्तामा पार्ट पार्ट रूपमा पनि सम्बोधन गर्न सकिन्छ। र हाम्रो विशेष आन्दोलनको प्रमुख भनेको एजेन्डा हो। एजेन्डा हामीले सही तरिकाले निर्माण गरौँ र सम्पूर्ण हेलम्बुवासीलाई एकाकार हुने गरी योजना बनाउँ र सम्पूर्ण हेलम्बुवासी एक हुन पनि जरुरी छ। मैले अघि भनिसकेँ, जो मेलम्ची खोलाको करिडोरमा भएका जग्गा जमिन बगाउने मात्रै पीडित होइन, माथिल्लो बेल्टका हामी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू पनि मेलम्ची बाढी पीडित हौँ भन्ने मलाई लाग्दछ। र सबैले यो जानकारी गराउँदै अब हामी एकजुट हुनुपर्दछ र हाम्रो यो बाटो लेबीको कुराहरू होलान्, यी कुराहरू समेटिँदै गयो भने बाढीबाट क्षति भएका अन्य कुराहरू पनि त्यसभित्र समेटिँदै आउँछन् र हामीले योजना यो अनुसार अलिकति कडा रूपमा नै प्रस्तुत हुनुपर्ने देखिन्छ। आजको यो भिडियो मैले मेरो आफ्नो विचार र केही सुनेका गाउँका दाजुभाइ दिदीबहिनीहरूको कतै चिया पसलमा कतै काहीँ सुनेका गफ र अस्तिको आन्दोलनको केही झल्कोलाई समेटेर मैले यो भिडियो तयार पारेको हो र यसमा केही गल्ती मबाट हुनसक्छ, केही बोल्नमा केही कमी कमजोरी हुन सक्छन्, त्यसको लागि म क्षमा चाहन्छु, किनभने मैले वास्तविक कुरा बोल्न खोजिरहेको छु। त्यसकारणले कहिलेकाहीँ वास्तविक कुरा बोल्दै गर्दाखेरि तितो लाग्न सक्छ, वास्तविक कुरा वास्तविकै हुन्छ। तसर्थ कसैले पनि चित्त नदुखाउनु होला र सम्पूर्ण हेलम्बुवासी एक हुनुपर्छ। यो आन्दोलनमा हेलम्बुवासीको आन्दोलनमा मेरो पूर्ण समर्थन छ। सम्पूर्ण हेलम्बुवासीलाई एक भई यो बाढी पीडितको सङ्घर्ष समितिमा आबद्ध भई सङ्घर्षका कार्यक्रमहरूमा सहयोग गर्नुहोस्। समृद्ध हेलम्बु बनाउनको लागि बाढीबाट पीडित अथवा बाढीबाट क्षति भएका संरचनाहरू, बाटाघाटाहरू निर्माणको लागि हामी एकजुट भई आन्दोलनमा होमिनै पर्ने हुन्छ। यसर्थ अहिले सङ्घर्ष समितिको संयोजकजी, अध्यक्षज्यू, सचिवज्यू लगायतका सम्पूर्ण समितिहरूलाई यस कार्यकालको शुभकामना पनि दिन चाहन्छु र यस समितिले सबैजनालाई समेट्ने गरी योजना बनाओस् भन्ने पनि मलाई लाग्दछ। सम्पूर्ण हेलम्बुवासी एकजुट हौँ। मेलम्ची बाढी पीडित जिन्दाबाद पनि भन्न चाहन्छु।
धन्यवाद, नमस्कार।